कुनै पनि विषयमा हाम्रो एकाधिकार, हाम्रो मात्रै वर्चस्व, हाम्रो एकल पहिचानको कुरा गरेको छैनौँ। हामीले किराँती पहिचानको कुरा गरेको छौँ। सबैको हक अधिकार सुनिश्चित गर्ने, सबैको संस्कार संस्कृति, भाषा, धर्म र अन्य विषयहरूमा चाहिँ अधिकारको विषयहरूमा समेत सबैको अधिकारको सुनिश्चित हुनुपर्छ भन्ने अन्य समुदायहरूलाई चाहिँ हामीले चाहिँ कुनै किसिमको गाली गलौज र भ्रम पैदा गर्ने, भ्रम सिर्जना गर्ने कुनै पनि गतिविधि हाम्रो हुने छैन।
यति बेला हामी किराँत राईहरूले आफ्नो संस्थाको 39औं स्थापना दिवसको अवसरमा हर्षोल्लासका साथ एकसाथ हामीले यति बेला देशैभरि रक्तदान कार्यक्रम हामीले गरिरहेका छौँ र त्यसै गरी आजकै दिन बेलुका 5 बजे हाम्रो विभिन्न चोकहरूमा हामीले दीप प्रज्वलन गरेर हाम्रो 39औं स्थापना दिवस भव्य रूपमा हामीले मनाउनेछौँ र हामी सुनसरीले धरान केन्द्रित भएर हामी बेलुका साँझ 5 बजे धरानको मुटु भानुचोकमा गएर हामीले विशाल सहभागीका साथ हाम्रो 39औं स्थापना दिवस दीप प्रज्वलन गरेर हामी मनाउनेछौँ र सुनसरीको विभिन्न चोकहरूमा आज एकसाथ हामीले यो उत्सव मनाइरहेका छौँ।
किरात राई यायोक्खा स्थापना भएको पनि एउटा लामो समय पुगिसकेको छ। समय सापेक्ष कार्यक्रमहरू, गतिविधिहरू र समाजलाई यो सङ्गठनले, किरात राई यायोक्खाले पुर्याएको योगदान र किरात राई यायोक्खामा व्यक्ति विशेषले पुर्याएको भूमिका र योगदानको विषयमा हामीले तत्तत् पक्षहरूलाई चाहिँ धन्यवाद दिनैपर्छ। हाम्रा अग्रजहरूले यो संस्थालाई सर्वाङ्गीन किराँत राईहरूको मात्र नभएर देशकै, समाजकै वृत्ति विकासको निम्ति, विकासको निम्ति, सामाजिक सद्भावको निम्ति यसको स्थापना गरिएको। यसको भाषा, धर्म, संस्कार, संस्कृति सँगसँगै अन्य पक्षहरूमा, सामाजिक पक्षहरूमा, राजनीतिक पक्षहरूमा, देश विकासको सन्दर्भमा र सामाजिक सद्भावका विषयहरूमा यसले थुप्रै कुराहरू, भूमिकाहरू खेलेको छ। आज हामी सुनसरी जिल्लाको धरानमा यो ज्वालामुखी स्मृति सङ्ग्रहालयको भवनमा रक्तदान कार्यक्रम गरिरहेको छौँ। म रक्तदाता मानवहरूलाई चाहिँ म विशेष विशेष धन्यवाद दिन चाहन्छु। किराँत राई समुदायभित्र हामीले चाहिँ नि हाम्रो यो भूगोलमा अवस्थित सबै पक्षहरूलाई चाहिँ नि हामी किराँती सभ्यता र संस्कृतिको पक्षमा, हामीले चाहिँ नि पहिचानको पक्षमा, हाम्रो चाहिँ नि संस्कार संस्कृतिको पक्षमा सदैव एकताका साथ अगाडि बढिरहेको छ। हाम्रो यो समाजको विकासको निम्ति, हाम्रो समाजको सद्भावको निम्ति किराँती समुदायको बिचमा सदैव एकता कायम रहोस् र हाम्रो भातृत्व कायम रहोस् भनेर हामीले सधैँ काम गरिरहेको छौँ। हामीले कहिले पनि कुनै पनि विषयमा हाम्रो एकाधिकार, हाम्रो मात्रै वर्चस्व, हाम्रो एकल पहिचानको कुरा गरेको छैनौँ। हामीले किराँती पहिचानको कुरा गरेको छौँ। किराँती शब्द र किराँती सभ्यताको कुराहरू गरेको छौँ। यो सभ्यता र संस्कार संस्कृति र यो भूगोलको संरक्षणको कुरा गरेको छौँ। यो भूगोलसँग सम्बन्धित तपाईँ हामी सबैको अधिकारको कुरा गरेको छौँ। हामीले कहिले पनि किराँत राईहरू मात्रै यो भूगोलको चाहिँ हर्ताकर्ता हो, यो भूगोलको चाहिँ संरक्षक हो, यो भूगोलको आधिकारिक प्रतिनिधित्व हामीले भनेको छैनौँ। किराँती समुदायमा आस्था गर्ने सबै पक्ष समुदायहरूलाई, यो भूगोलमा बसोबास गर्ने सबै सजातीय सङ्गठनहरूलाई, जातीय समुदायहरूलाई, गैर किराँत समुदायहरूलाई र यो भूगोलमा बसोबास गर्ने तमाम आदिवासी जनजाति र गैर किराँती समुदायलाई समेत यसको संरक्षक र यसको चाहिँ नि अपनत्व र यसको अधिकारको चाहिँ नि पक्षहरूको हो भनेर हामीले वकालत गरेको छौँ। त्यसो भएको हुनाले हामी किराँती समुदायहरू, राई समुदायहरू सबैलाई समेटेर सबैको हक अधिकार सुनिश्चित गर्ने, सबैको संस्कार संस्कृति, भाषा, धर्म र अन्य विषयहरूमा चाहिँ नि अधिकारको विषयहरूमा समेत सबैको अधिकारको सुनिश्चित हुनुपर्छ भन्ने भनिरहेको छ। त्यसो भएको हुनाले हामी कसैलाई चाहिँ नि अब तपाईँको चाहिँ नि लड्ने भिड्ने, विरोधाभासपूर्ण चाहिँ नि गतिविधिहरू गर्ने र अन्य चाहिँ नि समुदायको, अन्य जात धर्महरूको, अरूमा भाषिक समुदायहरूको चाहिँ नि भौगोलिक स्थितिहरूमा, अधिकारहरूमा, संस्कार संस्कृतिहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि छेडखानी गर्ने, तलमाथि गर्ने पक्षमा हाम्रो किराँत राई समुदाय कहिले पनि नरहेको जानकारी गराउन चाहन्छु। भविष्यमा पनि किराँत राई समुदायले आफ्नो सजातीय किराँत समुदायको सहयोग र अन्य गैर किराँती र यो भूगोलमा बसोबास गर्ने सम्पूर्ण जात जाति वर्ग समुदायको चाहिँ नि साथ सहयोग र सल्लाह सुझाव लिएर अगाडि बढ्नेछ भन्ने विश्वास पनि यहाँलाई दिलाउन चाहन्छु। र धरानमा देखिएको, विजयपुर गढीमा देखिएको समस्याहरूलाई सबै पक्षहरूको चाहिँ सहकार्यमा, सबै जातिहरूको, सबै पक्षको राजनीतिक दलहरू, राजनीतिक पक्षहरू, राज्यको सबै तहको, स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहको सरकारहरूको चाहिँ नि सरसल्लाह र विश्वासमा त्यसको चाहिँ नि समाधान गर्ने विश्वास पनि यहाँलाई दिलाउन चाहन्छु। र हामी एकल जातीय मात्रै चाहिँ नि हो, हाम्रोमा त्यो अधिकार हो, यहाँ कसैको अधिकार लाग्दैन भन्ने पक्षमा किराँत राई यायोक्खा र किराँत राई समुदाय नरहेको जानकारी गराउँदै भरे हुने र भोलि हुने कार्यक्रमहरूमा समेत म किराँत राई समुदायको उल्लेख्य सहभागिताको लागि आग्रह गर्न चाहन्छु। र हाम्रो हरेक कार्यक्रमहरूमा चाहिँ नि भड्किलो र अन्य पक्षहरूको चाहिँ नि तपाईँको चाहिँ नि छेडखानी नगरिकन अन्य समुदायहरूलाई चाहिँ नि हामीले चाहिँ नि कुनै किसिमको गाली गलौज र भ्रम पैदा गर्ने, भ्रम सिर्जना गर्ने कुनै पनि गतिविधि हाम्रो हुने छैन भन्ने चाहिँ विश्वास पनि दिलाउन चाहन्छु। र अहिले अघि मैले भने विजयपुर गढीको सन्दर्भमा सबै पक्षको छलफल, सहकार्य र अस्तित्वलाई स्वीकार गर्दै, सबैको तपाईँको चाहिँ नि अस्तित्वलाई स्वीकार गर्दै किराँत राईहरूले गर्ने भूमिकाहरूमा चाहिँ नि अत्यन्त शालीनतापूर्वक र पछिसम्म तपाईँको चाहिँ नि अन्यलता नहुने पक्षबाट हाम्रो काम कारवाही हुनेछ। र त्यहाँ उखेलिएको वाबुको सन्दर्भमा हामीले स्थानीय सरकार र स्थानीय प्रशासनलाई जिम्मा लगाएको छौँ। चाँडोभन्दा चाँडो स्थानीय सरकार र प्रशासनले त्यो तपाईँको वाबु उखेल्ने होइन तथाकथित प्रतिनिधि र व्यक्तिहरूलाई चाहिँ नि कारवाहीसहित वाबुको यथास्थितिमा चाहिँ नि चाँडोभन्दा चाँडो चाहिँ नि त्यसको चाहिँ नि तपाईँको पुनर्स्थापना हुनेछ। र हामी सबैको तपाईँको चाहिँ नि जुन हामीले राखेको छौँ अहिलेसम्म कि किराँत राई यायोक्खाले त्यसले फेरि आफै चाहिँ नि स्थापना गर्न नपरोस्, स्थानीय सरकार र स्थानीय प्रहरी प्रशासन र स्थानीय प्रशासनलाई हामीले सहकार्य गरेर उहाँहरूकै उपस्थितिमा र सम्पूर्ण किराँत राई समुदाय, किराँत जाति समुदाय र अरू पनि तपाईँको राजनीतिक र अरू धर्म समुदाय र अरू सजातीय सङ्गठनको उपस्थितिमा त्यो वाबुको स्थापना होस्, पुनर्स्थापना होस् र अन्य पक्षहरूमा फेरि हामी चाहिँ सहकार्य गरेर जानेछौँ भनेर हाम्रो जिल्ला अध्यक्षज्यूले भनिसक्नु भएको छ। त्यसै अन्तर्गत किराँत राईहरू र किराँत राई समुदाय अगाडि बढ्ने विश्वास दिलाउँदै यो 39औँ स्थापना दिवसको सन्दर्भमा यो कार्यक्रममा सहभागी हुनुभएका रक्तदाता महानुभावहरूलाई फेरि पनि म मेरो व्यक्तिगत तर्फबाट किराँत राई यायोक्खाको पूर्व केन्द्रीय अध्यक्षको नाताले धरान उपमहानगरपालिकाको पूर्व नगर प्रमुखको हैसियतले सम्पूर्णलाई यो स्थापना दिवस सन्दर्भमा सुख, शान्ति, समृद्धि र एकता र अमन चयनको कामना गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, जय किराँत।
रक्तदान कार्यक्रम हाम्रो स्थापना दिवसको मुख्य कार्यक्रम क्यालेन्डर मध्येको एक हो र आज हामी रक्तदान कार्यक्रम गर्दैछौँ। विभिन्न सङ्घ संस्थाहरूले रक्तदान कार्यक्रम गरिरहनु भएको छ। आजभन्दा 4 दिन अगाडि जम्मा दुईवटा संस्थाले गरिसक्नु भएको छ। त्यसमा पनि सबैभन्दा बढी किराँत राई समुदायले रक्तदान गरेको हामीले रेकर्ड पाएका छौँ। त्यसैले आज हामी किराँत राई यायोक्खा जिल्ला कार्य समितिको भवनमा पनि रक्तदान कार्यक्रम गरिरहेका छौँ। यो हाम्रो नियमित कार्यक्रम हो र म रेड क्रस सोसाइटी शाखा धरानलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। उहाँहरूले हामीलाई हरेक वर्ष श्रावण 22 गते रक्तदान कार्यक्रममा प्राविधिक सहयोग प्रदान गरेर सहयोग गरिरहनु भएको छ। यसरी म सम्पूर्ण रक्तदाताज्यूहरूलाई हार्दिक बधाई धन्यवाद दिन चाहन्छु। संसारमा प्राविधिकहरूले हरेक कुरा बनाए, चन्द्रमामा पुग्ने रकेट बनाए, हरेक हरेक चिज बनाए, तर रगत बनाउन सकेको छैन। त्यसैले संसारमा सबैभन्दा ठुलो दान भनेकै रक्तदान हो। त्यो रक्तदान दिनुहुने दाताज्यूहरूलाई म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आज हामी स्थापना दिवसको पावन अवसरमा भरे 4:30 बजीदेखि हामी भेला भएर, यही ठाउँमा भेला भएर हामीले चाहिँ भानुचोकमा गएर दीप प्रज्वलन गर्छौँ। हामी जाँदाखेरि एकदमै शान्त तरिकाले हाम्रो आफ्नो सीमित नाराहरू बाहेक अरू लाउँदैनौँ। र भानुचोकमा हाम्रो आज लिम्बू समुदायहरूको कार्यक्रम छ। त्यसैले गर्दाखेरि हामीले यहाँको स्थानीय प्रशासन, जिल्ला प्रशासन, सिडिओ, स्थानीय सरकार प्रमुख, सुरक्षाका चाहिँ प्रमुखज्यूहरूसँग हामी नगरपालिकामा छलफल गरेका छौँ। दुवैतर्फ हामी संयमित भएर हाम्रो आफ्नो कार्यक्रम सुचारू गर्ने र उहाँहरूले भरै 5 बजेभित्र उहाँहरूको कार्यक्रम सम्पन्न गरिसक्नुहुन्छ। त्यसपछि मात्रै हामी यहाँबाट जानेछौँ र हामी दीप प्रज्वलन मात्र गरेर हाम्रो साकेला एकछिन प्रदर्शन गरेर आज हामी हाम्रो स्थापना दिवस सम्पन्न हुनेछ। आज किरात राई यायाखा इटहरी 19 र 20 ले 3 दिनको कार्यक्रम गरिराख्नु भएको छ। उहाँहरूले रक्तदान कार्यक्रम गर्नुभयो 24 पिन। म उहाँहरूलाई बधाई दिन चाहन्छु। के अरे वक्तित्व कला प्रतियोगिता, स्मारिका प्रदर्शनी कार्यक्रमहरू गर्नुभएको छ भने यसरी नै किरात राई यायाखा इटहरीले चाहिँ आज इटहरी चोकमा दीप प्रज्वलन गर्दै हुनुहुन्छ। यसरी नै बरानगर कार्य समितिले र हामी आज जिल्लाको आयोजनामा र किरात राई यायाखा नगर धरान नगर समितिको व्यवस्थापनमा हामी दीप प्रज्वलन कार्यक्रम गर्दैछौँ। उक्त दीप प्रज्वलनमा यहाँ हामीले भरे यहाँ वडा अध्यक्षज्यूहरू, वडाबाट नेतृत्व गराउनुभएका सम्पूर्ण नेतृत्वज्यूहरूले आफ्नो वडाबाट चाहिँ नि अनुशासित रूपमा किरात राई यायाखामा किरात राई यायाखाको स्थापना दिवसको दीप प्रज्वलनको निमित्त जानको निमित्त ठिक्क 4:30 बजेभित्र यायाखामा भेला भइदिन म विनम्र आग्रह अनुरोध गर्दै त्यो किसिमको हामीले छलफल र सर्कुलर पनि गरिसकेको जानकारी गराउँदै यस कार्यक्रममा पाल्नुभएका हाम्रा प्रमुख अतिथि धरान महानगरपालिकाका पूर्व नगर प्रमुख, किरात राई यायाखा केन्द्रीय कार्य समितिका पूर्व अध्यक्ष, राजनैतिक व्यक्तित्व, सामाजिक व्यक्तित्व, लिडर तिलक राईज्यू, हाम्रा प्रदेशका उपाध्यक्ष एक सुनसरी जिल्ला इन्चार्ज केन्द्र सदस्य मान भगत चामलिङज्यू, प्रदेश कार्य समितिको उपाध्यक्ष सदर राईज्यू, बलराम राईज्यू लगायत सम्पूर्ण महानुभावहरूलाई स्वागतसम्म गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय किराँत।
धन्यवाद। सभा र देशभन्दा बाहिर अतिथिको रूपमा पाल्नुभएका किरात राई यायाखा केन्द्रीय समितिका पूर्व अध्यक्ष तथा धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख आदरणीय तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। का प्रमुख अतिथि, यो हाम्रो आजको ब्लड डोनेसन कार्यक्रममा, रक्तदान कार्यक्रममा रगत प्रदान गर्नुहुने आदरणीय महानुभावहरूलाई यो प्रमाणपत्र वितरणको कार्यक्रम रहेको छ र म उहाँहरूलाई आफ्नो प्रमाणपत्र लिइदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। सुमिना राई धरान 9 र 10बाट हुनुहुन्छ, उहाँलाई आफ्नो प्रमाणपत्र लिइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी यो प्रमाणपत्रलाई प्रदान गरिदिन हुन म आजको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय तिलक राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
हाम्रो नानीको चाहिँ पोहोर सालको पनि यसपालिको पनि रहेछ है।
त्यो अरू कुन कुन छ भएको? त्यसै गरी सूर्य कुमार सुनवार हुनुहुन्छ धरान 16बाट, उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
त्यसै गरी मान भगत चामलिङ हाम्रो केन्द्रीय सदस्य तथा किरात राई यायोक्खा सुनसरीका इन्चार्ज हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी सेनमिहाङ राई धरान 8 निवासी हाम्रो सेनमिहाङ भाइ, उहाँलाई पनि म लिइदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी इन्द्रमाया राई, उहाँलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी लालकुमार राई धरान 15, उहाँलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मुना गुरुङ धरान 12, उहाँलाई पनि आफ्नो प्रमाणपत्र लिइदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी हरिकुमार राई धरान 15, उहाँलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु।
हजुर, ए ल ल, हुन्छ। मुन्ना गुरुङ।
मुना गुरुङ। त्यसै गरी पारस काङमाङ राईज्यू यो सँगै राख्नु। त्यसै गरी विमल राई धरान 17, विमल राई। त्यसै गरी अमर राई धरान 8, हाम्रो अमर भाइलाई पनि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी बिनाराज राई धरान 8 का हाम्रा अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
भाइ भरे चाहिँ 40-50 जना आउनु पऱ्यो 8बाट।
त्यसै गरी गजेन बान्तावा राई, उहाँलाई पनि म आफ्नो प्रमाणपत्र लिइदिन हुन हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी रिता राई धरान 18 हुनुहुन्छ। त्यसै गरी सायाचोङ राई धरान 18। ठिक छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु।